जयमसीह। आज 10 अगस्त 2026 तदनुसार 25 साउन 2083 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ क्षमा गरिएको तर निर्दोष होइन। आज हामी परमेश्वरको वचन रोमी 7:14-25 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले रोमी 7:24 र 25लाई जोड दिनुभएको छ। किनकि हामी जान्दछौँ कि व्यवस्था आत्मिक हो, तर म चाहिँ शारीरिक छु र पापैमा बेचिएको छु। म के गर्दछु त्यो बुझ्दिनँ, किनकि म जे चाहन्छु त्यो गर्दिनँ, तर त्यही गर्दछु जो म घृणा गर्दछु। गर्न नचाहेको म गर्दछु भने व्यवस्था असल छ भनी म सहमत हुन्छु। यसैले अब त्यो गर्ने म होइन, तर ममा बास गर्ने पाप हो। किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो पापमय स्वभावमा केही असल कुराले बास गर्दैन। जे असल छ त्यो गर्ने इच्छा ममा छ, तर म त्यो पुरा गर्न सक्दिनँ। किनभने असल काम जो म गर्न चाहन्छु त्यो म गर्दिनँ, तर दुष्ट काम जो म गर्न चाहन्न त्यही म गर्ने गर्छु। अब म जो इच्छा गर्दिनँ त्यही गर्छु भने त्यो गर्ने म होइन, तर म भित्र बास गर्ने पाप हो। यसरी एउटा नियमले काम गरेको म पाउँछु। जब म भलो गर्न चाहन्छु तब दुष्टतालाई मेरो नजिक उपस्थित पाउँछु, किनकि म मेरो अन्तस्करणमा परमेश्वरको व्यवस्थामा आनन्दित हुन्छु। तर मेरा अङ्गहरूमा अर्को नियमले मेरो मनमा रहेको नियमसँग युद्ध गर्दछ र मेरा अङ्गहरूमा बास गर्ने पापको नियमले मलाई बन्धनमा पार्दछ। 24 हाय म कस्तो दुखी मानिस, यस मृत्युको शरीरबाट मलाई कसले छुटाउला? 25 येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा नै परमेश्वरलाई धन्यवाद होस्। त्यसैले म स्वयं आफ्नो मनले त परमेश्वरका व्यवस्थाको सेवा गर्दछु, तर मेरो पापमय स्वभावद्वारा चाहिँ म पापका व्यवस्थाको सेवा गर्दछु। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। वर्षौंसम्म मैले आफूलाई म ख्रीष्टको लागि उपयोगी छु कि छैन भनेर प्रश्न गरिरहेँ, किनकि म निरन्तर रूपमा पापसँग सङ्घर्ष गरिरहेको थिएँ। आराधना सेवाको समयमा सबैभन्दा निराशाजनक क्षणहरूको महसुस ममा हुन्थ्यो। एकै क्षण म बाइबलको कुनै अंश ठूलो स्वरमा पढिरहेको हुन्थेँ र अर्को क्षण फेरि ढिला आएको भाइप्रति म निर्णय सुनाइरहेको हुन्थेँ। धेरै समयसम्म मैले आफूलाई लाजले भरिएको महसुस गर्थेँ। पछि मैले बुझेँ कि मैले आफैलाई पनि अत्यन्त कठोर रूपमा न्याय गरिरहेको रहेछु। रोमी 7:15-25 पावलले शरीर र परमेश्वरको आत्मा बीचको यो भित्री सङ्घर्षलाई क्रिस्चियन जीवनको एउटा भागको रूपमा वर्णन गरेका छन्। मत्ती 16:13-23 पत्रुसले पनि यही अनुभव देखाएका छन्। एक क्षण सफल हुँदै अर्को क्षण असफल हुँदै, ठिक मेरो जस्तै। पद 17 उनले येशूको प्रशंसा पाए, धन्य छौ सिमोन, किनकि यो तिमीलाई मासु र रगतले होइन, तर मेरा स्वर्गीय पिताले प्रकट गर्नुभएको हो। तर केही समयपछि नै येशूले उनलाई यसो भन्दै हप्काउनुभयो, तिमी मेरो लागि बाधा हौ, तिमीले परमेश्वरका कुराहरू होइन, मानिसका कुराहरू मात्र मनमा राखेका छौ। यद्यपि प्रेरितहरू बारम्बार लड्थे, तिनीहरू फेरि उठ्थे र मण्डलीको निर्माणको कार्य गर्थे। त्यसै गरी हामी असफल भए पनि परमेश्वरले हामीलाई स्थिर सेवामा लागिरहन बोलाउनुहुन्छ। ख्रीष्टले निर्दोषलाई होइन, क्षमा पाएकाहरूलाई प्रयोग गर्नुहुन्छ भन्ने कुरा कति प्रोत्साहनदायी छ। आमेन। आजको विचार, लड्नु भनेको ख्रीष्टसँग हिँड्न सिक्ने प्रक्रियाको एक भाग हो। प्रार्थना। दयालु परमेश्वर, हामीले हाम्रा पापहरू तुरुन्त स्वीकार गर्न, पश्चाताप गर्न र त्यसपछि तपाईँको सेवामा अघि बढ्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक जर्ज टी विल्कर्सन, उत्तर क्यारोलिना, अमेरिका। आजको प्रार्थनाको विषय, ख्रीष्टको लागि आफू उपयोगी छैन भन्ने कुराको महसुस गर्नेहरूका निम्ति।